तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी। सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ यहाँहरू सबैजनालाई। आज मैले यस्तो समाचार लिएर आएको छु जो चाहिँ तपाईहरूलाई सुन्दा पनि अचम्म लाग्छ। 61 वर्षीय आमाले आफ्नै छोराको गर्भधारण गरेकी छिन्। यसको के हो त रहस्य, के कारणले गरेको छ त? हाम्रो सहकर्मी मित्र जीवी गौतमबाट।
कहिलेकाहीँ अनौठा खबरको सामना गर्नुपर्ने हुन्छ। 61 वर्षीय आमाले आफ्नै कोखमा आफ्नै छोराको बच्चा जन्माएकी छिन्। यति पाको उमेरमा यो चुनौतीको सामना गर्नुपर्ने कारण थियो आफ्नो छोराको समलैङ्गिक विवाह सफल बनाउनु। समलैङ्गिक विवाहमा बाँधिएको छोराको खुसीको लागि उनले यतिसम्म गरेकी छिन्। यो चुनौतीबाट उनले सफल हुँदै स्वस्थ नातिनी जन्माइदिएकी छन्। 4 वर्ष अघि समलैङ्गिक विवाह गरेको आफ्नो 32 वर्षीय छोरा म्याथ्यू र उनका समलैङ्गिक श्रीमान 29 वर्षीय इलियट डोगर्तीका लागि 61 वर्षीय आमा सिसिल इलिइडिज सरोगेट मदर बनेकी हुन्। उनले गत 25 मार्चका दिन अमेरिकाको ओमाहामा रहेको University of Nebraska Medical Center 5 pound 13 ounce तौलको शिशुको जन्म दिएकी हुन्। यसअघि सिसिल सरोगेट मदर बन्न तयार भएपछि चिकित्सकहरूले उनकै छोरा म्याथ्यूको शुक्रकीट र म्याथ्यूका श्रीमान डोगर्तीका 26 वर्षीय बहिनी लिप इर्वीको डिम्ब मिलाएर भ्रूण तयार पारेका थिए। जब उनीहरूले सिसिलको पाठेघरमा भ्रूण राखे, त्यसले हुर्कदै गएको आकार दिन थाल्यो। चिकित्सकहरू भन्छन्, आइभीएफ प्रविधिबाट गरिएको पहिलो प्रयासमै गर्भधारण सफल भयो। त्यसो त सिसिलले पछिल्लो सन्तान जन्माएको 3 दशक भइसकेको थियो। महिनावारी रोकिएको पनि 10 वर्ष नागिसकेको थियो। यस्तो अवस्थामा सरोगेसीबाट सन्तान जन्माउने निर्णय लिन सिसिल मात्र होइन, चिकित्सकका लागि समेत चुनौती थियो। तर सिसिलले आफ्नो छोरा र उनको श्रीमानको सुखद भविष्यका लागि आफू खुसी साथ गर्भधारण गर्न तयार रहेको बताइन्। उनी मानसिक रूपमा तयार भएपछि सुरु भयो उनको स्वास्थ्य परीक्षण। चिकित्सकले सिसिलको स्वास्थ्य अवस्था सोचे भन्दा राम्रो पाए। रगत, मुटु र प्रसुति सम्बन्धी जाँच भएको थियो। यस्तै पाप स्मेयर, कोलेस्ट्रोल र म्यामोग्राम तथा अल्ट्रासाउन्ड जस्ता जाँच गरिएको थियो। डाक्टरहरूले सबै जाँच पछि सरोगेट मदर बन्न योग्य भएको निष्कर्ष निकालेका थिए। यसको कारण सिसिलले आफ्नो नियमित एक्सर्साइज भएको बताएकी थिइन्। आमाले आफ्ना लागि सन्तान जन्माइदिएपछि छोरा र उनका श्रीमान सिसिलका फ्यामिली चिकित्सक डाक्टर मौद डोथेर्तीले भने, आवश्यक सबै जाँच गर्दा स्वास्थ्य राम्रो देखेपछि विशेषज्ञ डाक्टरहरूले सरोगेट मदर बन्न बाटो खुल्ला गरेका हुन्। विशेषज्ञ डाक्टरहरूको कुरा उल्लेख गर्दै उनले भने, सिसिलको शरीरका अवस्था त 61 होइन 40 वर्षको महिलाको जस्तो रहेछ। सिसिल सुत्केरी हुँदा शल्यक्रिया गर्नु समेत परेन। 18 घण्टाको सुत्केरी व्यथापछि उनले नातिनी जन्माएकी हुन्। नवजात शिशुलाई लेबर रूममा रहेकी नर्सले सिसिलकै काखमा राखिदिएकी थिइन्। उनको चाहना अनुसार त्यसो गरिएको नर्सले बताइन्। आमाले आफ्ना लागि सन्तान जन्माइदिएपछि म्याथ्यूले निकै खुसी भएको बताए। उनको आमाको महानता भन्दै मुक्त कण्ठले प्रशंसा गरे।
हामीले यो न्युज चाहिँ जनबोली न्युज नेटवर्क प्राइभेट लिमिटेडबाट चाहिँ साभार गरेका हौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला अनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।